होइन त? बेलुकाभरि सल्लाह गरेर अर्को दिन गएर बुढा बोल्ने हुन्, बुढाले जे भन्नुभयो मेरो त्यही हो, राजी हजुर। अह, हाम्रो त श्रीमानको वचन काट्ने प्रचलन छैन भनिदिनु। घरभित्र कुरा अर्काले कसले सुन्छ गाई? पत्नीसँग सल्लाह गरेर बल्ल बाहिर कुरा बोल्नु, तर्क राख्नु, यति गर्दा राम्रो हुन्छ। त्यति भइसके पछाडि कालान्तरमा गएर यसो अब कोबाट मैले राज्याभिषेक लिनुभन्दा मैले आमाबाट राज्याभिषेक लिन्छु। त्यति भइसके पछाडि आमा मैले के गरौँ भन्दा जो तिम्रो आज्ञा, पिताजीले जे भन्नुहुन्छ आशीर्वाद दिनुहोस् मलाई, होस् भनेर आमाले आशीर्वाद दिनुभयो। राम्रो काम गर्न जाँदा, घरबाट निस्कँदा, शुभ कर्म गर्दा, जे पनि कार्य गर्ने बेलामा आमाको पाउ ढोगिसके पछाडि कार्य सिद्धि हुन्छ, यसमा कुनै पनि संशय छैन। भनिसकेपछि छोरोले ढोगेर जान्छ जान्न, उठ्दा बित्तिकै आमा भनेर यसो खुट्टा ढोगेर मात्रै दिनको सुरुवात गर्छ गर्दैन। घरका बाबा मलाई खुट्टो नढोगे एउटा दसैँ टिको लाउने होला, ढोग्ला बल्ल बल्ल, त्यही पनि छ छैन थाहा छैन। आ बाबा मलाई ढोग्नु छैन, दुनियाँ मन्दिरमा गएर पूजा गरेको छु भनेर यसै त्यसै चटक, होइन त? हो, बिहान उठेर बाबा र आमाको दर्शन गर्नु, बाबा र आमालाई ढोग्नु। आमा भनेको सीता हो, बाबा भनेको राम हो, त्यसै गरेर आमा भनेको लक्ष्मी हो, बाबा भनेको नारायण हो, आमा भनेको गौरी देवी पार्वती हो, बाबा भनेको शिव हो। है, घरमै छन् दुईटा देव, जो अनुभवात्मक देवता, प्रत्यक्ष देवता, प्रतिष्ठित देवता, उनीहरूलाई दर्शन नगरी अरूलाई दर्शन गरेर के फल? त्यसकारणले के गर्नु त भन्दा बाबा आमाको सेवा गर्नु। भगवान राम पनि के हुनुहुन्थ्यो त भन्दा बाबा आमाप्रति अति उत्तरदायी। हे राम सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हे बाबु आमा छोरो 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 सिरो फेरो। ए बाबु आमा छोरो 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 सिरो फेरो। यदि मेरो केही छ भने रामकै सेरो फेरो श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जय हो रामचन्द्र भगवानको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। ए सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
राम होम। यसै गरेर रामले के गर्नुभयो त? अब राज्याभिषेक गर्ने अरे। बाबाको सेवक, आमाको सेवक, प्रजापति अति उत्तरदायी भएको हुनाले रामलाई नै राज्याभिषेक गर्नुपर्छ। राजा बनाउनको लागि पहिले सिंहासन, लौ अब राजा यहाँ बस्ने अरे। राजा यहाँ बसिसके पछाडि सबैले राज्याभिषेक गर्ने, कलशको जलले अभिषेक गर्ने। तसर्थ रामलाई ल्याउनु पर्यो भने सबै आसनहरू सुशोभित भयो, सजावट गरियो, नगरहरू सबैभरि दुन्दुबी बजाउन थाले, ठाउँ ठाउँमा गेट बनाएका छन्, सजाएका छन्। आजको दिनबाट हाम्रो युवराज के हुनुहुनेछ त भन्दा भगवान श्रीराम राजा युवराज हुनुहुनेछ, उहाँ अब राजा हुनुहुनेछ। राजाको आसनको लागि सबै तयारी भयो, जताततै प्रजा सबै खुसी भए, ओहो जय जय सबै। तत्पश्चात के भएछ त भन्दा त्यत्तिकै खण्डमा जबकनमा रामको राज्य हुन लागेको, आफ्ना छोराहरू कहाँ गएका त भन्दा मामा घर गएका हो। कसका छोरा? कैकेयीका छोरा भरत। मामा घर गएका कैकेयीका छोरा भरत र शत्रुघ्न मामा घर गएको बेलामा राम र लक्ष्मण रहेछन्। रामको राज्याभिषेक गर्ने भने लक्ष्मणलाई सोध्ने बेलामा जो आज्ञा मेरो दाजु जस्तो त अरू कोही पनि छैन भनेर लक्ष्मणको पनि स्वीकृति। अब त्यतिकै बेलामा के भयो त भन्दा कैकेयीकी दासी थिए एउटी, दासी भनेको सहयोगी, अब तपाईँ हाम्रो भाषामा नोकर्नी भने पनि भयो। हाम्रो मान्छेले अरूलाई कहाँ राम्रो त भन्न सक्छ त नि, काम गर्नेलाई पनि सेविका भने हुन्थ्यो नि त, सहयोगी हुनुहुन्छ मेरो भने हुँदैन र, नोकर भन्नुपर्छ। हो, शब्दमा पनि सभ्यता चाहिन्छ क्या, सुशीलता, शालीनता, बौद्धिकता शब्दबाट पनि झल्कन्छ है। आफूले बोल्ने शब्द के बोल्दैछु भन्ने ख्याल गर्नुपर्छ। ए त्यहाँ मेरो नोकर छ, के भनेको त्यस्तो, मेरो सहयोगी हुनुहुन्छ, त्यसलाई तपाईँ भन्न मिल्दैन, त्यसले आफ्नो कर्तव्य निभाएको पनि हो। हामी पनि त कसैका नोकर हौँ, यो धरतीमा भएका सबै हाकिम भए तापनि भगवान्का त नोकरै हो नि हामी। यहाँ काम गर्न पठाएका हुन्, यसो गतिलो काम गरेछ भने उहाँ बास देलान् बेलुका गएर, होइन भने फेरि फर्केर यतै आउने हो। यो त दिन त, यो हाम्रो जिन्दगी त जन्मेदेखि मर्ने बेलासम्म दिन र रात जस्तो हो नि त। दिन भनेको जन्मिसकेपछि आँखाले देखुन्छमा दिन, अब आँखा ढप्पै भयो भने रात, मरियो भने फेरि रात, फेरि अर्को दिन जन्मिन नपरोस् भनेर उतै मरे मरे भइयोस् भनेर मोक्ष प्राप्तिको लागि गर्ने हो सत्कर्म। ए बाबु काम गर है बा काम गर, हो त्यस्तो हुन्छ। त्यो भएर कर्म गर्नु। त्यतिकै बेलामा को थिइन् त भन्दा कैकेयीको सहयोगी थिइन् एउटी मन्थरा नाम गरेकी देवी। उनले के गरिछन् त भन्दा कैकेयीलाई गएर भन्न थालिन्, ए कैकेयी, ए देवीजी, ए रानीजी भन्दा हजुर भन त बा के भयो, एउटा सल्लाह गर्नु थियो। अँ भन भन्दा एकान्तमा गर्ने सल्लाह हो क्या, यो छोरी मान्छे जात एउटाले अर्का घरबार बिगार्न नजाने कसले होला र खै। चटक्क राजा रानी चाहिँ मिलेर बसे, श्रीमान श्रीमतीलाई, श्रीमानका कुरा श्रीमतीलाई, श्रीमानका श्रीमतीलाई, श्रीमतीका श्रीमानलाई लाएर भने उक्साएर त्यो छिमेकीले बिगार्न भन्दा अरू केही जानेन। कहिले पनि गाउँघरतिर यताउता फलाना बुढाबुढी कति मिलेका ल हेर, फलानाले यति राम्रो गरेका, यो जति जय जयकार कोही छैन, सधैँभरि अर्काको राम्रो कुरा गर्ने मात्रै होला कि त यहाँ कोही छ? फलानी यस्ती छे उस्ती छे, उसो गर्छ उसो गर्छ, नराम्रो कुरा गरिरहेको छ, मनभरि नकारात्मक भरि सधैँ अर्काको राम्रो गुण सम्झेर मुखबाट राम्रो आए पो आफै पनि राम्रो भइहाल्ला। सबै सधैँभरि अर्काको नराम्रो भयो भने वात्त पर्ने आफै पनि कहाँबाट हुन्छ। त्यसरी राम्रो मात्रै भन्नुहोस्, कसैले अर्काको नराम्रो भयो भने भइहाल्यो, तिमीले त्यो नराम्रो, त्यसको राम्रो गुण कति छन्, राम्रो गुण भन न एक दुईवटा मलाई। कसैले नराम्रो गुण बताउन थाल्यो भने फलानीलाई चिनेकी छेस्, फलानीकी बुहारी, ल हेर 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 त्यसका चटक, हाम्रो दाङको भाषा हो नि त, दे बले फुवासे कता कता हिँड्नेल चाहिँ होइन, काम छ काम छ भनेर हिँड्नेल चाहिँ के अरे खै के गर्ने हो, दे बलै होइन, काम छ भनेर गएकी छे बजार जानु परेन त, दे बुढा छैन भनेर हेर हेर हाँस्दै हिँडे कि श्रीमान नभएपछि बाटोभरि रुँदै हिँड्नु त नि होइन त। यसो गरे कि उसो गरे कि राम्रो लाउने ल हेर हेर मात्ने कि अरे, नराम्रो लाउने हेर भएर पनि लुकाए कि ल, सुख छ त केही गरी। अर्काका नराम्रा कुरा गर्ने त्यो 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 अर्को जुनीमा त्यही नरकमा जान्छ त्यही है। त्यो के कुन छ हुटी ट्याउँ भन्छन् नि, हुटी ट्याउँ भन्ने थाहा चाहिँ छैन, थाहा छ? अर्को जुनीमा त्यही भएर जन्मन्छ त्यो। भनिसकेपछि यहाँभरि यहाँ कति हुटी ट्याउँ हुने हुन् हेरौँ ल खै होइन त।
ए सासूले बुहारीको कुरा काटेर हैरान, बुहारीले सासूको कुरा काटेर हैरान। सासू फेरि उतै हुडी ट्याउकी सासू, बुहारी पनि हुडी ट्याउ बुहारी, फेरि उतै गएर नि फेरि उही पर्ने भयो। क्यार्ने हो? बुहारीले नराम्रो भने नि बुहारीले राम्रो भनिरहनुहोस्, राम्रो भनिरहनुहोस्, एक दिन त ऊ झुक्छ, आफै झुक्छ। यति अपमान गर्छु मैले, सासूको नराम्रो कुरा गर्छु, तैपनि गाउँ गाउँमा जताततै गएँ मेरो बखान मात्रै गाउँदै रहेछन्। कठै मैले गल्ती पो गरेकी छु कि, उसलाई आत्मगलानी होस् न, हो हुन्छ, बुझ्नुभयो? सहँदै सहँदै जानुहोस्, पत्थर बन्नुहोस् तपाईँ। जति हातले पिट्छ वास्तै नगर्नुहोस्, गर्दा गर्दै हातै दुख्छ, ओहो हात दुख्यो भनेर आफूले हातलाई चमचम्याओस्, कतै गल्ती त गरेको छैन, यसलाई जति हाने पनि यसलाई दुख्दैन, किन हान्नु? हो, त्यो भएको हुनाले मान र अपमान दिनेले दियो भन्दैमा लिनेले नलिन पनि सक्छ क्या। तपाईँले खानुभयो भने मात्रै न त्यो लाग्छ, लाग्छ लाग्दैन? लाग्छ हो। कसैले तपाईँलाई विष दिएको छ, ए लौ खाऊ भनेर, त्यो खानुभयो भने पो विष लाएर मरेला होइन? कसैले सिस्नो दियो, सिस्नो समाउ त, समायो भने पो त्यो पोल्ला सिस्नोले, हो होइन भने त्यो हेरेर पोल्नेवाला छैन। अर्काले तपाईँको नराम्रो भन्छ भने सुन्नुहोस्, तर त्यसलाई ग्रहण नगर्नुहोस्। सुन्नु र ग्रहण गर्नु फरक विषय हो, देख्नु र अनुभव गर्नु फरक विषय हो है। ग्रहण नगरिसकेपछि जसले जे पो देओस् के मतलब, वास्ता नगर्नु। त्यति भइसकेपछि मन्थराले भन्न थाले, के भन्न थाले त भन्दा, हे मन्थरा तिमीलाई एउटा कुरा थाहा छै छैन, अर्थात् ए कैकेयी तिमीलाई एउटा कुरा थाहा छै छैन भनेर मन्थराले भन्न थाले। ए हँ भन त के हो? तिम्रा छोराहरू यहाँ मामा घर गएको बेलामा रामलाई चाहिँ के गराउन थाले त भन्दा तिम्रा बुढा चाहिँले जेठीको छोरोलाई राजा बनाउन थाले, अब त तिमी त दासी हुन्छौ है, तिम्रो जिन्दगी सकियो। विदेश गएको छोरोलाई भने जस्तै क्या, छोरो विदेश गएको बेलामा यहाँ घरको छोरा उधुमै आमाले माया गर्छिन् अरे। हुन त हाम्रो नेपालतिर फेरि त्यस्तो छैन, हाम्रो दाङतिर झनै छैन। त्यही छोरो विदेश गएको छ, कहिले कहिले एउटा साडी ल्याइदिएर आयो भने मेरो छोरो त भगवान् जस्तै छ गर्छन् आमाहरू। यहीँ पर घोराइ बसेको छ, कहिले कहिले 1 किलो फलफुल लिएर आयो भने स्वर्ग छ मेरो राजा, मेरो छोरो त कठै कठै बा अरे। त्यो घरको छोरोले आमा खुट्टो दुख्यो, लौ लौ ल्याउ खुट्टो, बेला काँडो निकालिदिएको छ, बेला नङ काटिदिएको छ। ए आमा के भयो कसो भयो भन्छ, बेला आमाले खान्न भन्दा होइन खाऊ, नखाएर हुन्छ होला, खाइ बक्सियोस् नभन्ला, खाऊ भन्ला, खानुहोस् भन्ला, झर्किएला चर्किएला, आमाकै लागि चर्केको हो नि त। त्यो फेरि बुझ्दैनन् यी सबै आमाहरूको नि बेहोरा त्यस्तै छ होला नि त। सबै एउटा काठमाडौँ पढ्न गएको छोरो चाहिँ ठुलो अरे, यहीँ पढ्ने छोरो चाहिँ नठुलो अरे, होइन त? त्यस्तो पो छ त नि। अनि कहाँबाट हुन्छ? आफैले बिगार्ने, भुइँमा न भाँडामा बनाउने कहाँबाट हुन्छ अनि? त्यही विदेश गएको छोरोले 6 महिना आमासँग बसेर हेरोस् त, अन्त कति राक्षस रहेछ कि के रहेछ भने त त्यही भोगेर थाहा पाउला नि। विदेश छोराछोरीले बाबुआमालाई किन बोलाउँछन्? छोरो विदेश गयो भने फन्केर नाचेर ओहो भुइँमा न भाँडामा, ए भोलि छोरोको भिसा लाग्यो भने आजैबाट आमा चाहिँ 3 फुर्को एक पाइलो 3 पाइलो अगाडि बढ्दै बढ्दै मेरो छोरोको भिसा लाग्यो भन्दै गाउँभरि भन्दै भन्दै हिँडे हिँडे ए म पनि जान पाउने भएँ विदेश। छोरोले विदेश किन बोलाउँछ थाहा छ? छोराछोरी पाउन लाएर त्यसका दिशा पिसाब सोर्नु पऱ्यो भने आमा आऊ भन्छ, फेरि त्यो अलि 6 महिना भयो भने फर्केर जाऊ आमा भन्छ, फेरि भिसै लगाइदिन्न खै। आमा मिल्दै मिलेन भन्छ, उहाँबाट काउलो पार्छ, मिलाइहाल्छ नि। त्यही विदेश जाम्ला अर्कोसँग, यहाँ साडी लाएर बसेँ कि उहाँ गएर त फन्किन नाच्न पाउँछु, ए नलाउने नलाउने कपडा लाउन पाएँ, ल हेर फलानी कति राम्ररी देखे कि अरे। त्यो साडी लाउँदा नराम्रो देखि उहाँ गएर नाङ्गै बस्दा राम्रो देखिन्छ नि त कहीँ, होइन त? त्यो चरित्रहीन हुनलाई त्यसै गरेर के गर्न थालिन् त भन्दा कैकेयीलाई कसले त भन्दा मन्थराले बताउन थाले, ए तिमीले जसै गरेर रामलाई राज्य दिन थालेकी छौ, रामलाई राजा बनाउन लागि छौ नि, यो त गल्ती हुँदैछ बा। अब त तिमी नोकर्नी हुने भयो, तिमी त यो दरबारमा कामदार जस्ती पनि हुँदैनौ। कामदारले त गतिलो काम गर्ने कामदार, तिमी बुढी भयो भने त काम गर्न नसके त निकालिदिन्छन्। ए ख्याल गर है, ख्याल गर। के भने कि त्यसो भइसके पछाडि कालान्तरमा गएर के गर्ने कसो गर्ने होला, मन्थराले सम्झाउँदै सम्झाउँदै गई। धेरै भनिसके पछाडि त के गर्नु त नि, ए आज पनि त्यही भनेको छ, भोलि पनि त्यही भनेको छ, पर्सि पनि त्यही भने भन्दा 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 गर्दा गर्दै कैकेयीको मतिभ्रष्ट गरिदिई मन्थराले है। मतिभ्रष्ट भयो। अर्काका कुरा सुनिसकेपछि आफ्नो मतिभ्रष्ट हुन्छ, यो बुझ्नुहोस्। निचोड आफैले लिने, अर्काले भन्यो कि हो कि क्या हो नभन्नु। अर्काले बेलौतीलाई आँप भनिदियो भने आँप पत्याउने, यो आँप हो भन्न सकिन्छ कि ए बेलौतीलाई आँप भनिदिएर चाहिँ नजानेको भनिन्छ होला नि त फल देख्दा त।
हो, शब्द भाव पनि तैँले यस्तो भनेर हुन्छ, मेरो सन्तान कस्तो छ मलाई थाहा छैन, यो जेठो सन्तान भने मेरै सन्तान हो, मेरो जेठी दिदीको छोरो भए पनि मेरै छोरो, अह यसले सबै मिलाउन सक्छ, मेरो छोरोले सक्दैन, तैँले नचाहिने भनेर हुन्छ। हो, आफ्नो घर, आफ्नो परिवार, आफ्नो सन्तानका नराम्रा कुरा सुन्नु पनि हुँदैन, सुनाउनु पनि हुँदैन। तैपनि के गरिन् त भन्दा समय बित्दै गयो, अत्यन्तै कुक्रुको परेकी कुब्जा जस्तो भएकी मन्थराले गएर कैकेयीलाई गएर बताउँदै गई। त्यति गरिसके पछाडि के गर्ने कसो गर्ने, सक्यो जिन्दगी त, अब मर्न तयारी भए हुन्छ। ए दिनदिनै जलेर मर्नुभन्दा एकैचोटि मर्न सहिलो भन्न थाली फेरि। होइन, कसरी मलाई गाह्रो हुन्छ, के भन्छौ ए तिमीले? हो त नि, अब राम राजा भइसके पछाडि कौशल्याले सर्वस्व कौशल्याको हातमा हुन्छ, बडा महारानी भनेर कौशल्यालाई भन्छन्, रानी भनेर सीतालाई भन्छन्, खै सुमित्रालाई पनि कसैले भन्दैन, अर्थात् तिमीलाई पनि कसैले भन्दैन, के गर्छौ भनेर मन्थराले भन्न थाले। के गरौँ कसो गरौँ भनेर आँखा रातो गराउँदै क्रोधित हुँदै यसो गरेर, अब मैले जानेछु यसलाई, यो बुढो भनाउँदो जेठीको मात्र छोरो पख तँलाई, के के भन्छन् त्यस्तै गर्छन् होला नि त, पख ल ल ल ल भन, मैले के गरौँ अब भन। उसका कुरा सुनिसकेपछि यति भए भरियो, अब भरिपूर्ण भयो भने मनमा नै गदगदै भयो, ओहो मेरो कार्य सफल गरेँ भनी। अब मन्थराले अर्का घर बेग्दैन त मस्केर हाँस्छन् नि फेरि, होइन, जब आफूलाई पर्छ नि थाहा पाउँछन्। मन्थराले भनिसके पछाडि क्रोधित हुँदै के भन्न थाली त भन्दा कैकेयीले भन्न थालिन्, ए तिमीले भनेको के हो, ठिकै हो। एवं मुक्त्वा तु कैकेयी, यसो भनेर तिनी कैकेयी क्रोधेन ज्वलिता नना, ज्वलिता भनेको प्रज्वलित भइन्, आगो बोले जस्तो भइन्। दीर्घमुष्टम विनिश्वस्य, विनिश्वस्य भनेको लामो लामो श्वास लिँदै, ए तातो तातो श्वास, लामो श्वास भन्दै हो, नाक ठुलो गराउँदै आँखा ठुलो गराउँदै कैकेयीले के भन्न थाली त भन्दा अब कसलाई भन्दा मन्थरालाई भन्न थाली। अद्य राममितं क्षिप्रं वनं प्रस्थापयाम्यहं यौवराज्येन भरतं क्षिप्रं मध्यम विषेचये। हेर्नुहोस् त, यसरी बताइन्। के बताइन् त भन्दा अद्य भनेको आजै, राज्यमितः क्षिप्रम भनेको क्षिप्रम तुरुन्तै के गर्ने छु त भन्दा वनम भनेको वन का के गर्ने छु, प्रस्थापयाम्यहम वन प्रस्थापन गराउने छु। कसलाई त भन्दा कसलाई भन्दा रामलाई। आजै मैले रामलाई वनवास पठाउने छु। यौवराज्यन भरतम, भरतलाई युवराज बनाउने छु। त्यसै गरेर मैले अभिषेक गराउने छु भरतको, चिन्ता नगर तिमी भनेर कालान्तरमा गएर के गर्न थालिन् त भन्दा नजिकै गएर के गर्न थालिन्, अब मैले कसलाई दशरथलाई भन्छु भनेर दशरथलाई भन्न थालिन्। के गरिन् त भन्दा कैकेयीले अब दशरथलाई भन्छु चिन्ता नगर तिमी जाऊ। उसले कान भरिदिइसकी, अर्काका कुरा सुनेर आफ्नै श्रीमती बिग्रिएर आफूप्रति नचाहिँदो भन्छ भने त्यो जतिको अलक्षण केही पनि होइन। आफ्नो बुढो छ कस्तो छ थाहा हुन्न आफूलाई, अर्काले भनिदिनुपर्छ तिम्रो श्रीमान यस्तो छ भनेर। सँगसँगै बिहे गरेको यत्रो समय बसेको हो, मेरा पति यस्ता छन्, मेरो छोरो यस्तो छ भन्ने आफूलाई थाहा हुँदैन। अर्काका कुरा सुनिसकेपछि के हुन्छ जिन्दगी हेर्दै जानुहोस् है त। जब कैकेयीले सुनिन् कसको त भन्दा मन्थराको कुरा सुनेर हो परेर बसिन्, मैले खाना पनि खान्न, आजबाट मलाई कसैले खुवाउनु परेको छैन। ल मन्किसकेपछि के लाग्यो, कसको के लाग्यो, अन्तिममा छोरो मान्छे गएर होइन है भन भा के भयो भन्न पर्यो, केही गल्ती गरे जस्तो लाग्दैन दशरथलाई। होइन मेरी श्रीमती त अचम्म गरेको छैन, अरे के भयो कसो भयो गरे यसो कैकेयीलाई सम्झाउन थाल्नुभयो। विभिन्न प्रकारले भन्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा ए मेरी देवी तिमीलाई के भयो, के भन्नुहुन्छ त भन्दा सादिना निश्चयं कृत्वा मन्थरा वाक्यमोहिता नागकन्ये भनी स्वस्य दीर्घमुष्णं च भामिनी। अब मन्थराको कुरा सुनेर नागिनीले जस्तै गरेर लामो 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 श्वास फेर्दै फेर्दै के भन्न थाली त भन्दा कैकेयी अत्यन्तै क्रोधित भएर हुँ भएर ढुस्स भएर बसेछ। कहिले कहिले हुन्छ नि रिसाएर, तपाईँ पनि रिसाउनुहुन्छ होला नि त। रिसको पनि दुईवटा प्रकार हुन्छ अरे क्या, एउटा नबोल्नु वात्त परेर बस्ने, अर्को चाहिँ रिस उठ्यो भने उति बेलै त्यहाँ डाडु छ कि पैन्यो छ कि कसौडी छ त्यसैले हानिहाल्ने, बरु त्यही वात्त परेर बस्ने, नबोल्नु राम्रो।
है, मुख फर्काउनु नराम्रो, नबोलेर बस्नु बरु। रिसलाई कन्ट्रोल गर्न सक्नु, त्यसलाई धैर्यतामा राख्न सक्नु पनि सानोतिनो सामर्थ्य होइन, ठुलै सामर्थ्य हो है। बसिराखेन, सम्झाउँदै जानुभयो। दशरथले भन्नुहुन्छ, ए देवी के भयो कसो भयो? अब गएर भन्न लागिन्, ए प्रभु, यदि हजुरले तपाईँको छोरोलाई राजा बनाउन लाउनु भएको, मेरो मनमा अत्यन्तै चिन्ता पलाएको होइन बा, के भयो कसो भयो? राम जस्तो अत्यन्तै आज्ञाकारी कोही पनि छैनन्, कोही पनि छैनन्। त्यस कारणले अब के गर्नु त भन्दा रामलाई युवराज बनाउनु पर्छ देवी, तिमी चिन्ता नगर। होइन प्रभु भनेर भनिराखेकी छिन्। त्यत्तिकै समयमा उतापट्टि अब रामलाई युवराज बनाउने भनेर सबै तयारी भएको छ। सिंहासन तयारी भयो, युवराजको पदवी, युवराजको आसनमा आजबाट राम बस्ने अरे, जय जयकार भएको छ, सबै आएका छन्। गुरुलाई लिएर राम सवारी हुनुभएको छ त्यत्तिकै खण्डमा। अब भगवान राम के गर्नुभयो गुरुको साथमा? गुरु म जाने अरे, ल हिँड्नुहोस् त सँगसँगै। गुरुलाई सोधेर मात्र हिँड्नु पर्यो नि त। गुरुलाई सँगै राखेर राम नजिक नजिक अब युवराजको राज्याभिषेक लिनको लागि तयारी हुनुभयो। हे प्रभु, गुरुसित सवारी, गुरुसित सवारी, गुरुसित सवारी, गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी,
प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी।
जय हो, सबैले ताली बजाउँ। आहा।
प्रभु आज्ञाकारी हो गुरुसित सवारी, हो प्रभु आज्ञाकारी हो गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। हे भगवान, प्रभु आज्ञाकारी हो गुरुसित सवारी, प्रभु आज्ञाकारी हो गुरुसित सवारी, प्रभु आज्ञाकारी हो गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, हो प्रभु आज्ञाकारी गुरुसित सवारी, गुरु आज्ञाकारी गुरुसित सवारी, सवारी हरि।
श्री रामचन्द्र भगवान की, पवन पुत्र हनुमान की, अखण्ड परमधाम गंगाश्रम की, हाम्रो पूज्य गुरु की, हाम्रा मिठा स्वरका कलाकार मित्र की, यहाँ उपस्थित सम्पूर्ण भक्तजन की, यहाँहरूको यो भक्तिभाव, यहाँहरूको मायालाई देखेर मलाई असाध्यै खुसी लागेको छ। आजभोलि तोरी काट्ने माया मारेर घरको सम्पूर्ण कामलाई थाँती राखेर यति धेरैजना महिला दिदीबहिनी आमा बुवाको सङ्ख्या त भन्न लाज लागेर भनेन प्रभु, धेरै भएकोले मैले धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो यो घोराई 8 कटुकीमा हुन गइरहेको हाम्रो 9 दिने रामकथा यो दाङ जिल्लामा पहिलो पटक हो। म विभिन्न महायज्ञहरूमा विभिन्न सप्ताहहरूमा सरिक भएको, तर यो हाम्रो चैते दसैँ भन्ने जो चलन छ रामनवमी, यो भित्रमा रामकथाको यो 9 दिने सप्ताह अथवा 9 दिनेलाई के भन्छ नवाह, नभए चाहिँ यो पहिलो पटक हो, यो दाङ जिल्लामा अहिलेसम्म कहीँ पनि भएको थिएन। यो एउटा ऐतिहासिक कुरा पनि हो। र मैले यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने सकेसम्म कटुकी, दुन्द्रा, सेवार, मछाई, ढकलपुर, आन्द्राभरिया, गोठली गाउँ, नारायणपुर लगायत आसपासका सम्पूर्ण छरछिमेकका गाउँहरूले यो नबाहलाई एउटा भव्य रूपमा सफल गराउने हामी सबैको दायित्व हो। कतिपयलाई लाग्या पनि होला सप्ताह एउटा व्यवसाय जस्तो भएको छ भन्ने कता कता सुनिने पनि गर्छ। भर्खरै 2 महिनाको बिचमा यही घोराई महानगरपालिकाभित्र मात्रै 6वटा सप्ताह लागिसके। र कतिपयको भनाइ छ कहाँ कहाँ सहयोग गर्ने, कहाँ कहाँ दान गर्ने। ए प्रभु, जति धेरै खायो यो उति ज्यान ठुलो हुन्छ, जति धेरै दान गर्यो उति धेरै धर्म पाइन्छ। त्यसैले हामीले जति सक्यो धेरै दान गर्न पर्छ। हामीले हिजो खाएका थियौँ कि आज खान पर्दैन र? हिजो खाएकोले सदा जिन्दगीभरि पुग्ने त होइन। तर मैले छरछिमेकका गाउँटोलका सम्पूर्ण भक्तजनहरूलाई के अनुरोध गर्छु भने कसैलाई म मन नपरेको हुनसक्छ, कसैलाई महाराज मन नपरेको हुनसक्छ, कसैलाई वाचक मन नपरेको हुनसक्छ, कसैलाई कलाकार मन नपरेको हुनसक्छ, तर भगवान राम नमन परेको त कोही पनि छैन नि। हामी यहाँ आउने राम भगवानका लागि हो। त्यसैले सम्पूर्ण भक्तजनहरूलाई मैले के अनुरोध गरेँ भने काम भन्ने कुरो भोलि गरौँला हो, कर्मलाई पनि ध्यान दिन त पर्छ। कामलाई मिलाएर बिहान बेलुका कति बेला हुन्छ दिउँसो मिलाएर केही समय आएर यहाँ रामकथा सुन्ने, भजन सुन्ने, नाच्ने, रमाउने। मान्छे जिन्दगीमा सबैभन्दा खुसी कति बेला हुन्छ अरे भने जो नाच्छ त्यति बेला मात्रै सबैभन्दा धेरै खुसी भएको हुन्छ अरे। किनभने मान्छे अहिलेसम्म रोएर कोही नाच्या त छैन नि। नाच्ने बेला कोही रुन्छ? रुँदैन, खुसी भएर हाँसेर नाच्छ। त्यो भावनाले जिन्दगीमा सबैभन्दा मान्छे खुसी हुने भनेको नाच्ने बेलामा। त्यसैले सम्पूर्ण भक्तजनहरूलाई नाचेर रमाउनका लागि, आनन्द लिनका लागि मैले हार्दिक अनुरोध गर्दै र एउटा यो हाम्रो के छ भने अलिकति सिस्टममा पनि जानुपर्ने भएको हुनाले कतिपयले नबुझ्या जस्तो लाग्यो, त्यहाँ आउनुहुन्छ, म पैसा दिन्छु भन्नुहुन्छ, तर कुन चिजलाई कसै कति दिने कस्तो छ यसको भन्ने कुरा धेरैले बुझ्नु भएको रहेनछ। म अहिले त्यहाँ सचिवालयमा बस्दाखेरिमा हामीले शृङ्गारिक आरतीका लागि रु 1105 यानि 1105 हामीले शृङ्गारिक आरतीका लागि तोकेका छौँ। त्यति रकम यहाँहरूले बुझाउनु भयो भने बेलुका 6:15 बजेतिर आएर आरतीको सङ्कल्प गरेर चाहिँ आरतीमा सरिक हुन पाउनुहुनेछ। त्यसको लागि फ्रेम, प्रमाणपत्र केही छैन। र हामीलाई आरती बाहेकको रकममा 1000देखि माथि दिने रकम दाताहरूलाई यो प्रमाणपत्र छ, यो प्रमाणपत्र हामीले दिने गरेका छौँ 1000देखि माथि, यो खालि प्रमाणपत्र मात्रै। र यदि 2000देखि माथि कसैले दान दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने हामीले यो फ्रेममा हालेर यो प्रमाणपत्र हजुरलाई दिनेछौँ। र 5000देखि माथिको दानदातालाई हामीले रामनामी सहित सम्मान गरेर विशेष खालको फ्रेममा यहाँहरूलाई उपलब्ध गराउनेछौँ। एवं तरिकाले यसको सिस्टम छ। नबुझेकोले सचिवालयमा गएर बुझ्नुहोला भन्दै हामीलाई सहयोग गर्नुभएको छ बेलुका शृङ्गारिक आरतीका लागि। घोराई 8 कटुकी निवासी विष्णु केसी र सरिता केसीबाट रु 1105 श्रृङ्गारिक आरतीका लागि उहाँले सहयोग गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। यसै गरी घोराई 8 कटुकी निवासी सावित्रा केसी र विशाल केसीबाट पनि श्रृङ्गारिक आरतीका लागि।